कुनै पनि देशको सिमाना अन्य देशको जमिनसँग जोडिएको अथवा देशको पहुँच या सिमाना महासागरसँग नजोडिएको देशलाई नै भूपरिवेष्टित देश भनिन्छ। विश्वमा जम्मा 44वटा भूपरिवेष्टित देशहरू छन्। तीमध्ये सबभन्दा ठुलो भूपरिवेष्टित देश चाहिँ कजाकिस्तान हो। त्यस्तै गरी सबभन्दा धेरै जनसङ्ख्या रहेको भूपरिवेष्टित देश भनेको चाहिँ इथियोपिया हो। तर के तपाईलाई थाहा छ एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू छन्? अनि के तपाईलाई थाहा छ एसियाका भूपरिवेष्टित देशहरूको सूचीमा नेपाल कति नम्बरमा पर्दछ? आजको भिडियोमा हामी एसियाका भूपरिवेष्टित देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, कजाकिस्तान। क्षेत्रफलको आधारमा संसारकै सबभन्दा ठुलो भूपरिवेष्टित देश कजाकिस्तान हो। यो देश मध्य एसियामा रहेको छ। यस देशको कुल क्षेत्रफल लगभग 27,24,900 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको राजधानी सहर चाहिँ अस्ताना हो। क्षेत्रफलको आधारमा कजाकिस्तान एसियाको सबैभन्दा ठुलो भूपरिवेष्टित देश पनि हो। सामान्यतया बोलीचालीको भाषामा कजाकिस्तान नामले परिचित यस देशको आधिकारिक नाम चाहिँ रिपब्लिक अफ कजाकिस्तान हो। यस देशसँग सिमाना जोडिएका देशहरूमा यसको उत्तरी तथा पश्चिमी सिमाना रसियासँग जोडिएको छ भने यसको पूर्वी सिमाना चाहिँ चीनसँग जोडिएको छ। त्यस्तै गरी यस देशको दक्षिणी पूर्वी भागमा किर्गिस्तान रहेको छ भने यसको दक्षिण भागमा उज्बेकिस्तान रहेको छ। त्यस्तै गरी दक्षिण पश्चिम भागमा चाहिँ तुर्कमेनिस्तान रहेको छ। त्यस्तै गरी यस देशको केही भाग भने क्यास्पियन सागरसँग पनि जोडिएको छ। यस देशमा लगभग 20 मिलियन जनसङ्ख्या रहेको छ। त्यसैले यो कम जनघनत्व भएको देश अन्तर्गत समेत पर्दछ। नम्बर 2, मङ्गोलिया। क्षेत्रफलको आधारमा मङ्गोलिया एसिया महादेशको दोस्रो ठुलो भूपरिवेष्टित देश हो। मङ्गोलिया पूर्वी एसिया अन्तर्गत पर्ने एक भूपरिवेष्टित देश हो। यस देशको कुल क्षेत्रफल लगभग 15,64,116 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको राजधानी सहर चाहिँ उलानबाटर हो। उलानबाटर संसारको सबभन्दा चिसो राजधानी सहर अन्तर्गत पर्ने एउटा सहर पनि हो। यस देशसँग सिमाना जोडिएका देशहरूमा यसको उत्तरी सिमाना रसियासँग जोडिएको छ भने यसको दक्षिण सिमाना चाहिँ चाइनासँग जोडिएको छ। क्षेत्रफलको आधारमा ठुलो रहेको मङ्गोलियामा जनसङ्ख्या भने खासै धेरै छैन। यस देशका अधिकांश मानिसहरू पशुपालन व्यवसाय गर्दछन्। त्यसैले यहाँका अधिकांश मानिसहरूले समय समयमा आफ्नो घरलाई पनि विभिन्न ठाउँहरूमा सार्ने गर्दछन्। यस देशमा अधिकांश मानिसहरूको यस्तो प्रकारको घर रहेको पाइन्छ। नम्बर 3, अफगानिस्तान। क्षेत्रफलको आधारमा एसिया महादेशको तेस्रो ठुलो भूपरिवेष्टित देश चाहिँ अफगानिस्तान हो। यो सार्कको सबभन्दा पछिल्लो सदस्य राष्ट्र पनि हो। समय समयमा विभिन्न युद्धहरूको सामना गरेको अफगानिस्तानमा मुस्लिम धर्मावलम्बीका मानिसहरूको बसोबास रहेको छ। यस देशको कुल क्षेत्रफल लगभग 6,52,867 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको राजधानी सहर चाहिँ काबुल हो। काबुल अफगानिस्तानको सबभन्दा ठुलो सहर पनि हो। सामान्यतया बोलीचालीको भाषामा अफगानिस्तानको नामले परिचित यस देशको आधिकारिक नाम भने इस्लामिक इमिरेट अफ अफगानिस्तान हो। यस देशसँग सिमाना जोडिएका देशहरूमा यसको पूर्वी तथा दक्षिणी सिमाना पाकिस्तानसँग जोडिएको छ। त्यस्तै गरी यसको पश्चिमी सिमाना इरानसँग जोडिएको छ भने उत्तर पश्चिमतर्फ यसको सिमाना तुर्कमेनिस्तानसँग जोडिएको छ। त्यस्तै गरी यसको उत्तरमा उज्बेकिस्तान, उत्तर पूर्वमा तजाकिस्तान तथा पूर्वी क्षेत्रमा चाइना रहेको छ। चारैतिरबाट अन्य देशको जमिनी सिमाना मात्रै जोडिएको कारण अफगानिस्तान एक भूपरिवेष्टित देश पनि हो। नम्बर 4, तुर्कमेनिस्तान। एसिया महादेशमा अवस्थित तुर्कमेनिस्तान क्षेत्रफलको आधारमा एसिया महादेशको चौथो ठुलो भूपरिवेष्टित देश पनि हो। यो देश मध्य एसियामा अवस्थित रहेको छ। यस देशको कुल क्षेत्रफल लगभग 4,91,210 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको राजधानी सहर चाहिँ अस्काबाद हो। अस्काबाद पुरै तुर्कमेनिस्तानको सबभन्दा ठुलो सहर पनि हो। मध्य एसियामा रहेको तुर्कमेनिस्तानसँग सिमाना जोडिएका देशहरूमा यसको उत्तरपूर्वी सिमाना कजाकिस्तानसँग जोडिएको छ भने यसको उत्तरपूर्वी तथा उत्तर पश्चिम भागमा उज्बेकिस्तान रहेको छ। त्यस्तै गरी दक्षिण पूर्वमा अफगानिस्तान छ भने इरान पनि दक्षिण पश्चिम क्षेत्रमा रहेको छ। नम्बर 5, उज्बेकिस्तान। क्षेत्रफलको आधारमा एसिया महादेशको पाँचौं सबैभन्दा ठुलो भूपरिवेष्टित देश चाहिँ उज्बेकिस्तान हो। यो देश मध्य एसियामा रहेको छ। यस देशको आधिकारिक नाम चाहिँ रिपब्लिक अफ उज्बेकिस्तान हो। यस देशको कुल क्षेत्रफल लगभग 4,47,400 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ तासकान्द हो।
उज्बेकिस्तानसँग सिमाना जोडिएका देशहरूमा यसको उत्तरतिर कजाकिस्तान रहेको छ। त्यस्तै गरेर यसको उत्तर पूर्वी भागमा किर्गिस्तान रहेको छ भने यसको दक्षिण पूर्वी भागमा तजाकिस्तान रहेको छ। त्यस्तै गरी दक्षिणमा अफगानिस्तान रहेको छ। त्यस्तै गरी यस देशको दक्षिण पश्चिम क्षेत्रमा भने तुर्कमेनिस्तान रहेको छ। उज्बेकिस्तान एक दोहोरो भूपरिवेष्टित देश पनि हो। नम्बर 6, लाओस। क्षेत्रफलको आधारमा लाओस एसिया महादेशको छैटौँ ठुलो भूपरिवेष्टित देश हो। यो देश दक्षिण पूर्वी एसिया अन्तर्गत पर्दछ। यस देशको कुल क्षेत्रफल लगभग 2,36,800 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ भिएन्टियन हो। यस देशसँग सिमाना जोडिएका देशहरूमा यसको उत्तर पश्चिम क्षेत्रमा म्यानमार तथा चाइना रहेका छन्। त्यस्तै गरेर यस देशको पूर्वी सिमाना भियतनामसँग जोडिएको छ। त्यस्तै गरी दक्षिण पश्चिममा कम्बोडिया पर्दछ भने यसको दक्षिणमा थाइल्यान्ड रहेको छ। यो एसिया महादेश अन्तर्गत पर्ने एक भूपरिवेष्टित देश पनि हो। नम्बर 7, किर्गिस्तान। क्षेत्रफलको आधारमा किर्गिस्तान एसिया महादेशको सातौं नम्बरमा पर्दछ। यो देश मध्य एसिया अन्तर्गत पर्दछ। यस देशको कुल क्षेत्रफल लगभग 1,99,951 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको राजधानी सहर चाहिँ बिस्केक हो। यो किर्गिस्तानको सबभन्दा ठुलो सहर पनि हो। यस देशसँग सिमाना जोडिएका देशहरूमा यसको उत्तरतिर कजाकिस्तान पर्दछ भने यसको पश्चिममा उज्बेकिस्तान तथा दक्षिणमा तजाकिस्तान र चाइना पूर्वी भागमा पर्दछ। नम्बर 8, नेपाल। लगभग 1,47,516 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको हाम्रो देश नेपाल एक भूपरिवेष्टित देश हो। यस देशको उत्तरतिर चीन पर्दछ भने यसको पूर्व, पश्चिम र दक्षिण सिमाना भारतसँग जोडिएको छ। नेपालको राजधानी काठमाडौँ हो। नेपालको उत्तरतिर हिमालय पर्वत श्रृङ्खला भएको कारण चीनसँग व्यापार गर्न एकदमै कठिन पर्दछ। त्यसैले नेपालको अधिकांश व्यापार भारतसँग हुने गरेको छ। भूपरिवेष्टित देश भएकै कारणले नेपालले समय समयमा विभिन्न प्रकारका समस्याहरू समेत भोग्नु परेको छ। नम्बर 9, तजाकिस्तान। तजाकिस्तान एसिया महादेशको एक भूपरिवेष्टित देश हो। यस देशको कुल क्षेत्रफल लगभग 1,43,100 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ दुसान्बे हो। यो देशको सबभन्दा ठुलो सहर पनि हो। सामान्यतया बोलीचालीको भाषामा तजाकिस्तानको नामले चिनिने यस देशको आधिकारिक नाम भने रिपब्लिक अफ तजाकिस्तान हो। यस देशसँग सिमाना जोडिएका देशहरूमा यसको दक्षिणतिर अफगानिस्तान पर्दछ। त्यस्तै गरी यसको पश्चिममा उज्बेकिस्तान तथा उत्तरतिर किर्गिस्तान तथा पूर्वी भागमा चीन रहेको छ। नम्बर 10, अजरबैजान। अजरबैजान पश्चिम एसिया अन्तर्गत पर्ने एक भूपरिवेष्टित देश हो। यस देशको आधिकारिक नाम रिपब्लिक अफ अजरबैजान हो। यस देशको कुल क्षेत्रफल लगभग 86,600 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ बाकु हो। यस देशसँग सिमाना जोडिएका देशहरूमा यसको पूर्वतिर क्यास्पियन सागर रहेको छ भने यसको उत्तरमा रसिया तथा उत्तर पश्चिममा जर्जिया पर्दछ। यसको पश्चिममा टर्की पर्दछ। त्यस्तै गरेर यसको दक्षिणमा चाहिँ इरान रहेको छ। त्यसैले यो एक भूपरिवेष्टित देश हो। नम्बर 11, भुटान। एसिया महादेश अन्तर्गत रहेको भुटान एक भूपरिवेष्टित देश हो। यो दक्षिण एसिया अन्तर्गत पर्ने एक देश हो। यो सार्कको सदस्य राष्ट्र पनि हो। यस देशको कुल क्षेत्रफल लगभग 38,394 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ थिम्पू हो। थिम्पू भुटानको सबैभन्दा ठुलो सहर पनि हो। आफ्नो आधिकारिक नाम किङडम अफ भुटान रहेको यो देश भूपरिवेष्टित देश हो। यस देशको उत्तरी सिमाना चीनसँग जोडिएको छ भने यसको पूर्वी, पश्चिमी तथा दक्षिणी सिमाना चाहिँ भारतसँग जोडिएको छ। नम्बर 12, आर्मेनिया। एसिया महादेश अन्तर्गत पर्ने आर्मेनिया एक भूपरिवेष्टित देश हो। यस देशको कुल क्षेत्रफल लगभग 29,743 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ यारेभान हो। सामान्यतया बोलीचालीको भाषामा आर्मेनियाको नामले चिनिने यस देशको आधिकारिक नाम भने रिपब्लिक अफ आर्मेनिया हो। यो एक पश्चिम एसिया अन्तर्गत पर्ने एक सानो भूपरिवेष्टित देश पनि हो। यस देशसँग सिमाना जोडिएका देशहरूमा यसको पश्चिम सिमाना टर्कीसँग जोडिएको छ भने यसको उत्तरी सिमाना चाहिँ जर्जिया तथा पूर्वी सिमाना अजरबैजान र यसको दक्षिणमा इरान रहेको छ। यो एसिया महादेशको एक भूपरिवेष्टित देश हो। साथीहो, आजको भिडियोमा हामीले एसिया महादेशका 12 भूपरिवेष्टित देशहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि भेट्ने बाचाका साथ आज हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।